नाइट त दुईटा भन्छ, कहिले तिनवटा भनेको छ, कहिले स्वानी चारवटा भन्छ, दसैँवटा स्वानी ल्यायो भने के मतलब? कसैलाई टाउको दुखेर भयो? रवि युट्युबमा पढ्नु हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकारले, नेपाली काङ्ग्रेस एमाले डुबायो।
रुँदै हुनुहुन्छ।
त्यो रविलाई रिहा हुनु पर्यो, बिना काममा फसाएको छ सरकारले, यसरी गर्न पाइँदैन। सहकारीको पैसा खाएको होइन,
वास्तविक सहकारीको 87 अरब पैसा फिर्ता गर।
एकछिन दाइ नबोलाउन, तेरिका पालो पिलो बोलाउन।
सहकारीको
एकछिन माथि
पैसा खाएको होइन, सबै नेपाली काङ्ग्रेस एमाले मिलेर योजनाबद्ध फसाएको हो, रविले खाएको होइन। रविलाई रिहा हुनुपर्छ, हामी जनता छौँ।
तपाईँको घर चाहिँ?
मेरो घर सिनामगल 31 नम्बर वडा।
अनि यति राति यहाँ रवि लामिछानेलाई ल्याउँदैछ भन्ने जानकारी पाएर आउनुभएको हो
जानकारी पाएर त आएको त नि, पोखरा पनि अस्ति भेट्न गएको, पुलिसले भेट्नै दिएन त्यहाँ त।
भनेको उहाँ निर्दोष हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
निर्दोष हुनुहुन्छ, एकदम निर्दोष हुनुहुन्छ। यो सहकारीको पैसा खाएको नेपाली काङ्ग्रेस र एमाले खाएको, यिनीहरूलाई पहिला सुरु छानबिन गर अनि रविलाई छानबिन गर्नुपर्छ। त्यो यिनीहरू खाने होइन, रविको थाप्लोमा लगाएर हुन्छ सधैँ भ्रष्टाचार गर्ने यिनीहरू। यत्रो 30-30 वर्ष सरकार चलायो, खोइ के गर्न सको? अहिले जनता रोएर हिँड्नु परेको छ। रवि जस्तो, बालेन जस्तो, हर्क साम्पाङ जस्तो नेताहरूलाई देश चलाउन दिए पो राम्ररी चल्छ त। सबै भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर योजनाबद्ध भएर फसाएको होइन, फसाउन पाइँदैन।
विमानस्थलबाट बाहिर निकालिएको छ। भर्खरै अब उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौं, जिल्ला प्रहरी परिसर काठमाडौं लैनेछ। काठमाडौं पुर्याउने रुटको बारेमा प्रहरीले जानकारी दिएको छैन र रवि लामिछानेको पक्षमा आवाजहरू यहाँ उठिएको छ। विगतमा पनि रवि लामिछानेलाई काठमाडौँ अथवा चौतारा, काठमाडौँबाट पोखरा लाँदा पनि यस्तै आवाजहरू उठिएका थिए। रवि लामिछाने समर्थक विमानस्थलमा पनि नाराबाजी।
दाजुको युवा नेता देश चलाउन भनेर आएको, अमेरिका जस्तो ठाउँ छोडेर उहाँ पनि उसको कमाइ हुन्थ्यो होला। उसले त एउटा देश बनाउँछु, आफ्नो देश आफ्नो जन्मभूमि भनेर फर्केर आएको मान्छेलाई अहिले योजनाबद्ध गरेर 6 महिना मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। यो पहिला एमाले सरकारलाई के भन्थ्यो, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ।
सरकारलाई के भन्नुहुन्छ? सरकार त 77 जिल्ला घुमाउने भन्दैछ नि त।
घुमाओस् न त, घुमायो भने झन् राम्रो हामीलाई। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा त फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ। मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन। तर रिहा हुनुपर्छ, निर्दोष मान्छे फसाउन पाइँदैन। जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन।
एक्ज्याक्टली यो कहाँ जाने, के गर्ने, कसो गर्ने, यो हामीलाई नै थाहा छैन। कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामीलाई थाहा भएको भए त 41 दिनसम्म रवि लामिछाने यसरी थुनिनु पर्ने थिएन होला नि त। त्यसकारणले अब हामी न्यायलाई सघाउँछौँ, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। तर सरकारले जसरी प्रतिशोध साधेर आज 41 दिनसम्म रवि लामिछानेलाई चाहिँ एउटा प्रहरीको बन्द गाडीभित्र राखेर पत्रकारहरूलाई पनि नदेखाई, जनतालाई पनि नदेखाई, कहिले उडाएर कहिले गुडाएर यसरी देशैभरि डुलाउने जुन षड्यन्त्र गरिराखेको छ, यो चाहिँ साँच्चै नै राजनीतिक प्रतिशोध हो र निष्पक्ष।
कहिले माथि पुर्याउँछ, कहिले तल पुर्याउँछ, पहिला केपी ओलीलाई छानबिन हुनुपर्छ।
आइसक्यो दाइ सिग्नल। बिचबाट हिँडेको फेरि नवीन दाइले छेक्ने भयो क्या मलाई। ए अघि हेरिन नि त, सरी।
बसेरै देखिन्छ होला बरु उठेर भन्दा त।
विमानस्थलबाट बाहिर निकालिएको छ।
अब उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर काठमाडौं ल्याइनेछ। काठमाडौं पुर्याउने रुटको बारेमा प्रहरीले जानकारी दिएको छैन र रवि लामिछानेको पक्षमा आवाजहरू यहाँ उठिएको छ। विगतमा पनि रवि लामिछानेलाई काठमाडौँ अथवा चौतारा, काठमाडौँबाट पोखरा लाँदा पनि यस्तै आवाजहरू उठेका थिए। रवि लामिछाने
जनता तिम्रो साथमा छ,
विमानस्थलमा पनि नाराबाजी गरिरहनु भएको छ। यो दृश्य हामीले ताजा रूपमा तपाईँलाई फेसबुक लाइभ मार्फत देखाइरहेका छौँ।
जनता तिम्रो साथमा छ,
बन्द गर,
जनता तिम्रो साथमा छ,
बन्द गर, नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ,
नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई,
आमा, त्यो सबै निकाल न, निकाल न।
नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ,
नडराउ रवि दाई, नडराउ रवि दाई, रवि दाई, रवि दाई।
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। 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 नडराउ रवि दाई, जनता तिम्रो साथमा छ, नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर।
चोर सरकार,
आमा के भन्नुहुन्छ? रुँदै हुनुहुन्छ?
त्यो रविलाई रिहा हुनु पर्यो। बिना काममा फसाएको छ सरकारले, यसरी गर्न पाइँदैन। सहकारीको पैसा खाएको होइन,
वास्तविक सहकारीको 87 अरब पैसा फिर्ता गर।
एकछिन दाइ नबोलाउन, तेरिका तालो पिलो बोलाउन।
सहकारीको पैसा खाएको, सहकारीको पैसा खाएको होइन।
एकछिन आमा, एकछिन।
सबै नेपाली काङ्ग्रेस एमाले मिलेर एकजना बद्ध फसाएको हो, रविले खाएको होइन। रविलाई रिहा हुनुपर्छ, हामी जनता छौँ।
तपाईँको घर चाहिँ?
मेरो घर सिनामगल 31 नम्बर वडा।
अनि यति राति यहाँ रवि लामिछानेलाई ल्याउँदैछ भन्ने जानकारी पाएर आउनुभएको हो
जानकारी पाएर त आएको त नि, पोखरा पनि अस्ति भेट्न गएको, पुलिसले भेट्नै दिएन त्यहाँ त।
भनेको उहाँ निर्दोष हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
निर्दोष हुनुहुन्छ, एकदम निर्दोष हुनुहुन्छ। यो सहकारीको पैसा खाएको, नेपाली काङ्ग्रेस र एमाले खाएको, यिनीहरूलाई पहिला सुरु छानबिन गर अनि रविलाई छानबिन गर्नुपर्छ। त्यो यिनीहरू खाने होइन, रविको थाप्लोमा लगाएर हुन्छ सधैँ भ्रष्टाचार गर्ने यिनीहरू। यत्रो 30-30 वर्ष सरकार चलायो, खोइ के गर्न सक्यो? अहिले जनता रोएर हिँड्नु परेको छ। रवि जस्तो, बालेन जस्तो, हर्क साम्पाङ जस्तो नेताहरूलाई देश चलाउन दिए पो राम्ररी चल्छ त। सबै भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर एकजना बद्ध गरेर फसाएको होइन, फसाउन पाइँदैन।
तपाईँलाई आँसु नै आउने गरी एक किसिमको जुन अहिलेको वेदना पोख्दै हुनुहुन्छ नि, के कारणले गर्दाखेरि हो, किन?
माया लाग्यो, चित्त दुखो। युवा नेता देश चलाउन भनेर आएको, अमेरिका जस्तो ठाउँ छोडेर उहाँ पनि उसको कमाइ हुन्थ्यो होला। उसले त एउटा देश बनाउँछु, आफ्नो देश आफ्नो जन्मभूमि भनेर फर्केर आएको मान्छेलाई अहिले एकजना बद्ध गरेर 6 महिना मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। यो पहिला एमाले सरकारलाई के भन्थ्यो, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ।
सरकारलाई के भन्नुहुन्छ? सरकार त 77 जिल्ला घुमाउने भन्दैछ नि त।
घुमाओस् त, घुमायो भने झन् राम्रो हामीलाई। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा त फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ। मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन। तर रिहा हुनुपर्छ, निर्दोष मान्छे फसाउन पाइँदैन। जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन। किन म रातभरि सुत्दिनँ टेन्सन भएर, मैले रात दिन युट्युबमा पढेर हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकार, नेपाली काङ्ग्रेस एमाले डुबायो।
दोबारा उसले गर्छु भनेर आफ्नो देश फर्केर आएको। कहिले नागरिकता दुईटा भन्छ, कहिले तिनवटा भनेको छ, कहिले स्वानी चारवटा भन्छ, 10वटा स्वानी ल्यायो भने के मतलब? कसैलाई टाउको दुखेर भयो?
ल भयो, धन्यवाद।
यता दाइ के भन्दै हुनुहुन्थ्यो नि?
कि टाउको दुखो?
यो प्लेकार्डहरू मलाई दिनुहोस् है सबैजनाले प्लिज। प्लेकार्डहरू मिडियामा सबैभन्दा होइन,
हाम्रो समर्थन छ, साथ सहयोग छ तपाईँहरूलाई। कम्तीमा सुन्नुहोस् न, तपाईँहरूको भनाइ के हो? अब काठमाडौँमा यहाँ ल्यायो, तपाईँहरू यहाँ आउनुभयो, अब कहाँ जाने, के गर्ने, कसरी सत्यको पक्षमा न्यायको पक्षमा लड्ने?
अब एक्ज्याक्टली यो कहाँ जाने, के गर्ने, कसो गर्ने यो हामीलाई नै थाहा छैन। कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामीलाई थाहा भएको भए त 41 दिनसम्म रवि लामिछाने यसरी थुनिनु पर्ने थिएन होला नि त। त्यस कारणले अब हामी न्यायलाई सघाउँछौँ, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। तर सरकारले जसरी प्रतिशोध साधेर आज 41 दिनसम्म रवि लामिछानेलाई चाहिँ एउटा प्रहरीको बन्द गाडीभित्र राखेर पत्रकारहरूलाई पनि नदेखाई, जनतालाई पनि नदेखाई, कहिले उडाएर कहिले गुडाएर यसरी देशैभरि डुलाउने जुन षड्यन्त्र गरिराखेको छ, यो चाहिँ साँच्चै नै राजनीतिक प्रतिशोध हो। र निष्पक्ष रूपमा छानबिन गर्ने हो भने आज यो देशका सबै भ्रष्टाचारीहरू जो सत्तामा बसेका छन् उनीहरू सबै जेल जाने हैसियत र त्यो प्रमाणपत्र बोकेका छन्। एउटा रवि लामिछानेलाई मात्रै यो देशको भ्रष्टाचारी ठग उयो भनेर जस्तो किसिमले चाहिँ अहिले बन्धक बनाइएको छ, यो कुराको चाहिँ म घोर निन्दा गर्न चाहन्छु।
आइसक्यो दाइ सिग्नल। बिचबाट हिँडेको फेरि नवीन दाइले छेक्ने भयो क्या मलाई। ए अघि हेरिन नि त, सरी।
बसेरै देखिन्छ होला बरु उठेर भन्दा त।
विमानस्थलबाट बाहिर निकालिएको छ। भर्खरै अब उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौं, जिल्ला प्रहरी परिसर काठमाडौं ल्याइनेछ। काठमाडौं पुर्याउने रुटको बारेमा प्रहरीले जानकारी दिएको छैन र रवि लामिछानेको पक्षमा आवाजहरू यहाँ उठिएको छ। विगतमा पनि रवि लामिछानेलाई काठमाडौँ अथवा चौतारा काठमाडौँबाट पोखरा लाँदा पनि यस्तै आवाजहरू उठिएका थिए। रवि लामिछाने
नडराउ रवि दाई,
विमानस्थलमा पनि नाराबाजी गरिरहनु भएको छ। यो दृश्य हामीले ताजा रूपमा तपाईँलाई फेसबुक लाइभ मार्फत देखाइरहेका छौँ।
नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ,
नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ, बन्द गर,
नडराउ जनता तिम्रो साथमा छ, नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ,
नडराउ रवि दाई,
जनता तिम्रो साथमा छ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर,
राजनीति प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई,
आमा, त्यो सबै निकाल न, निकाल न।
नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, रवि दाई, रवि दाई।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। नडराउ रवि दाई, नडराउ रवि दाई। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर।
चोर सरकार।
आमा के भन्नुहुन्छ? रुँदै हुनुहुन्छ?
रविलाई रिहा हुनु पर्यो, बिना काममा फसाएको छ सरकारले, यसरी गर्न पाइँदैन। सरकारीको पैसा खाएको होइन,
वास्तविक सहकारीको 87 अरब पैसा फिर्ता गर।
एकछिन दाइ नबोलाउन, तेरिका तालो पिलो बोलाउन एकछिन आमा, एकछिन।
सरकारीको पैसा खाएको होइन, सबै नेपाली काङ्ग्रेस एमाले मिलेर एकजना बद्ध फसाएको हो, रविले खाएको होइन। रविलाई रिहा हुनुपर्छ, हामी जनता छौँ।
तपाईँको घर चाहिँ?
मेरो घर सिनामगल 31 नम्बर वडा।
अनि यति राति यहाँ रवि लामिछानेलाई ल्याउँदैछ भन्ने जानकारी पाएर आउनुभएको हो
जानकारी पाएर त आएको त नि, पोखरा पनि अस्ति भेट्न गएको, पुलिसले भेट्नै दिएन त्यहाँ त।
भनेको उहाँ निर्दोष हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
निर्दोष हुनुहुन्छ, एकदम निर्दोष हुनुहुन्छ। यो सरकारीको पैसा खाएको, नेपाली काङ्ग्रेस र एमाले खाएको, यिनीहरूलाई पहिला सुरु छानबिन गर अनि रविलाई छानबिन गर्नुपर्छ। त्यो यिनीहरू खाने अनि रविको थाप्लोमा लगाएर हुन्छ सधैँ भ्रष्टाचार गर्ने यिनीहरू। यत्रो 30-30 वर्ष सरकार चलायो, खोइ के गर्न सक्यो? अहिले जनता रोएर हिँड्नु परेको छ। रवि जस्तो, बालेन जस्तो, हर्क साम्पाङ जस्तो नेताहरूलाई देश चलाउन दिए पो राम्ररी चल्छ त। सबै भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर एकजना बद्ध भएर फसाएको होइन, फसाउन पाइँदैन।
तपाईँलाई आँसु नै आउने गरी एक किसिमको जुन अहिलेको वेदना पोख्दै हुनुहुन्छ नि, के कारणले गर्दाखेरि हो, किन?
माया लाग्यो, चित्त दुखो। युवा नेता देश चलाउन भनेर आएको, अमेरिका जस्तो ठाउँ छोडेर उहाँ पनि उसको कमाइ हुन्थ्यो होला। उसले त एउटा देश बनाउँछु, आफ्नो देश आफ्नो जन्मभूमि भनेर फर्केर आएको मान्छेलाई अहिले एकजना बद्ध गरेर 6 महिना मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। यो पहिला एमाले सरकारलाई के भन्छ, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ।
सरकारलाई के भन्नुहुन्छ? सरकार त 77 जिल्ला घुमाउने भन्दैछ नि त।
घुमाओस् त, घुमायो भने झन् राम्रो हामीलाई। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा त फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ। मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन। तर रिहा हुनुपर्छ, निर्दोष मान्छे फसाउन पाइँदैन। जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन। किन म रातभरि सुत्दिनँ टेन्सन भएर, मैले रात दिन युट्युबमा पढेर हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकार, नेपाली काङ्ग्रेस एमाले डुबायो, डुबाएर उसले गर्छु भनेर आफ्नो देश फर्केर आएको। कहिले नागरिकता दुईवटा भन्छ, कहिले 3वटा भनेको छ, कहिले स्वानी 4वटा भन्छ, 10वटा स्वानी ल्यायो भने के मतलब, कसैलाई टाउको दुखेर भयो?
ल भयो, धन्यवाद।
के टाउको दुखो?
यो प्लेकार्डहरू मलाई दिनुहोस् है सबैजनाले प्लिज। प्लेकार्डहरू मिडियामा सबैभन्दा होइन,
हाम्रो समर्थन छ, साथ सहयोग छ तपाईँहरूलाई। कम्तीमा सुन्नुहोस् न, तपाईँहरूको भनाइ के हो? अब काठमाडौँमा यहाँ ल्यायो, तपाईँहरू यहाँ आउनुभयो, अब कहाँ जाने, के गर्ने, कसरी सत्यको पक्षमा न्यायको पक्षमा लड्ने?
अब एक्ज्याक्टली यो कहाँ जाने, के गर्ने, कसो गर्ने यो हामीलाई नै थाहा छैन। कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामीलाई थाहा भएको भए त 41 दिनसम्म रवि लामिछाने यसरी थुनिनु पर्ने थिएन होला नि त। त्यस कारणले अब हामी न्यायलाई सघाउँछौँ, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। तर सरकारले जसरी प्रतिशोध साधेर आज 41 दिनसम्म रवि लामिछानेलाई चाहिँ एउटा प्रहरीको बन्द गाडीभित्र राखेर पत्रकारहरूलाई पनि नदेखाई, जनतालाई पनि नदेखाई, कहिले उडाएर कहिले गुडाएर यसरी देशैभरि डुलाउने जुन षड्यन्त्र गरिराखेको छ, यो चाहिँ साँच्चै नै राजनीतिक प्रतिशोध हो।
कहिले माथि पुर्याउँछ, कहिले तल पुर्याउँछ, पहिला केपी ओलीलाई छानबिन हुनुपर्छ।
र निष्पक्ष रूपमा छानबिन गर्ने हो भने आज यो देशका सबै भ्रष्टाचारीहरू जो सत्तामा बसेका छन् उनीहरू सबै जेल जाने हैसियत र त्यो प्रमाणपत्र बोकेका छन्। एउटा रवि लामिछानेलाई मात्रै यो देशको भ्रष्टाचारी ठग उयो भनेर जस्तो किसिमले चाहिँ अहिले बन्धक बनाइएको छ, यो कुराको चाहिँ म घोर निन्दा गर्न चाहन्छु।